आखिरी भुन्टीले जबरजस्ती गाडी नकुदाउनु भनेर भूपेन्द्रलाई सम्झाउँदै गर्दा पनि भूपेन्द्रले नमानेपछि दुर्घटना भयो। भूपेन्द्रले गाडीले कसलाई ठक्कर दिए होला त जान्न चाहनुहुन्छ? आउनुहोस् लागौँ यस रिभ्यू भिडियोतर्फ। भुन्टीलाई सबैले दोषी लगाइरहेका छन्। भुन्टीलाई गर्दै नगरेको कामको सजाय भुन्टीले भोगिरहनु परेको छ। भूपेन्द्रका दुश्मनले खेलेको खेलले गर्दा भूपेन्द्रको परिवारमा ठुलो झगडा झमेला पनि रहिरहेको छ। यस्तै कारणले गर्दा भूपेन्द्रको परिवार एक दिन निकै गाह्रो अवस्थामा पुग्नेछ, यिनीहरूको सम्बन्ध टुट्नेछ। उता भूपेन्द्रका दुश्मनकै कारणले गर्दा बालकुमारीलाई पनि आफ्नो श्रीमानले पिटेका छन्। भुन्टीले नै मेरो बलात्कार गर्न लगाएको हो भनेर भूमिकाले भनेपछि भूपेन्द्रले भुन्टीबारे बुझ्न जेल गएका थिए। जेलमा पनि भुन्टीले नै यस्तो काम गरेको हो भनेर भुन्टी नै दोषी हो भन्ने खबर पाएपछि भूपेन्द्रले पनि भुन्टीलाई विश्वास गर्न छोडे। यो पक्कै पनि भुन्टीले नै गरेको हुनुपर्छ भन्ने उसको मनमा थियो र त्यही सत्य कुरा थाहा पाउनका लागि जेल जाने क्रममा आफ्नो आमा बिरामी भएको देखेपछि भुन्टी आफू निर्दोष हो भन्ने साबित गर्न चौकी जान सकेनन्। भूमिकाले भुन्टीलाई घरमा डोरीले बाँधेर धेरै यातना दिइन्, तर टोकालीले बचाए। भुन्टीलाई जहिले पनि यस्तै आरोप आइरहेको छ। अब भुन्टी चुप बस्नु हुँदैन। भुन्टीले केही खेल खेलेर सबैसँग माफी माग्न लगाउनु पर्छ भन्ने को को हुनुहुन्छ? भुन्टीलाई भूपेन्द्रले पहिले पनि भुन्टीलाई नराम्रो गर्दा सुकुमायाले एकचोटि क्षमा माफी दिएकी थिइन्। अब सुकुमाया आइन् भने भूपेन्द्रलाई के गर्लान् त? आफ्नो मितिनीलाई दोष दिँदा चुप त पक्कै लाग्ने छैनन् सुकुमाया। अब चाँडै नै सुकुमाया आउनुपर्छ भन्नेले भिडियोमा कमेन्ट गरिदिनु होला। भुन्टी आफ्नो आमालाई भेट्न हस्पिटल जाँदा भूपेन्द्रले भुन्टी र दाई टोकालीलाई गाडीमा राखेर जाँदै गर्दा भुन्टीले भूपेन्द्रलाई यसरी रिसको तालमा गाडी बढी स्पिड नकुदाउनु, जे पनि हुन सक्छ भनेर सम्झाइन्। तर भूपेन्द्रले जबरजस्ती नमानेर भुन्टीलाई तिमीभन्दा मलाई नै थाहा छ कसरी कुदाउने, आजसम्म मैले कसैलाई पनि किरा फटेङ्ग्रालाई त किचेको छैन, झन् मान्छेलाई भनेर भने। तर भूपेन्द्रले त्यही रिसमा तीव्र गतिमा गाडी कुदाए। यसरी कुदाउँदा कसैलाई ठक्कर दिए भूपेन्द्रले को मान्छेलाई ठक्कर दिए होला त? आखिरी कसलाई भूपेन्द्रले ठक्कर दिए होला? कमेन्टमा भनिदिनु होला थाहा छ भने। भुन्टीले जहिले पनि राम्रो काम गर्ने भएको कारणले भूपेन्द्रलाई गाडी छिटो नकुदाउनु अनुरोध गरेकी थिइन्, तर त्यो सम्भव भएन। तपाईहरूलाई भुन्टीको भनाइ कतिको मनपर्छ कमेन्ट गरिदिनु होला। अब भुन्टीलाई न्याय दिनका लागि सुकुमाया आउनुपर्छ र भूपेन्द्रले कसलाई ठक्कर दिए होला त त्यो थाहा पाएर प्रहरीले सजाय दिनुपर्छ र भुन्टी निर्दोष साबित हुनुपर्छ भन्नेले यो भिडियोको कमेन्टमा गएर लेखी यो भिडियोलाई लाइक, सेयर र च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्दै बिदा हुन्छु। अर्को भिडियोमा भेटौँला। हस्त धन्यवाद।